नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै गण्डकी प्रदेश लोकसेवा आयोगले 240 जनाको लागि विज्ञापन प्रकाशन गरेको छ। यदि विज्ञापन सम्बन्धित भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। आज हामी गण्डकी प्रदेशको प्रशासन सेवाको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ चौथो तहको लागि। प्रथम चरण चाहिँ लिखित परीक्षा 200 पूर्णाङ्कको लिइन्छ। द्वितीय चरण कम्प्युटर सिप परीक्षण 10 अङ्कको, अन्तर्वार्ता चाहिँ 30 अङ्क र द्वितीय चरण चाहिँ 40 पूर्णाङ्कको चाहिँ लिने गर्दछ। अब हामी हेर्नेछौँ परीक्षा योजनातर्फ। प्रथम चरण लिखित परीक्षा दुई पत्रमा विभाजन गरिएको छ। प्रथम पत्र सामान्य ज्ञान हुन्छ, जसमा 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यहाँहरूलाई मल्टिपल चोइस क्वेसन प्रथम पत्रमा सोधिन्छ र जम्मा चाहिँ 45 मिनटको समय दिइन्छ। त्यस्तै गरी लिखित पत्रकै द्वितीय चरण सेवा सम्बन्धित कार्य ज्ञान रहेको छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यो चाहिँ सब्जेक्टिभ रहेको हो। यसमा सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन चाहिँ सोधिन्छ। 12 प्रश्न चाहिँ 5 अङ्कको, 4 प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्छ र जम्मा हामीलाई सेकेन्ड पेपरको लागि 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै गरी द्वितीय पत्र कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता रहेको छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता अर्थात् इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको लिने गर्छ। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ प्रथम चरण द्वितीय चरण गरी दुई भागमा चाहिँ पाठ्यक्रमलाई विभाजन गरिएको छ। र धेरैजनाको मनमा उठ्छ कि लिखित परीक्षाको माध्यम भाषा नेपाली हुन्छ या इङ्ग्लिस हुन्छ भन्दाखेरि नेपाली वा इङ्ग्लिस दुवै मिडियममा चाहिँ तपाईले परीक्षा दिन सक्नुहुनेछ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुनेछ। र एउटा महत्त्वपूर्ण विषय भनेको बहुवैकल्पिक प्रश्नमा चाहिँ तपाईले क्याल्कुलेटर युज गर्न सक्नुहुने छैन। अब लागौँ प्रथम पत्र द्वितीय पत्रको पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम पत्रलाई हेरौँ। प्रथम पत्र चाहिँ सामान्य ज्ञान हामीलाई सोध्छ। नेपालको भूगोलबाट 6वटा प्रश्न 2 अङ्कको गरी जम्मा 12 अङ्कको चाहिँ प्रश्न सोध्छ। नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक स्रोतको किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता, हावापानी र जनजीवन सम्बन्धित जानकारीहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यसैगरी नेपालको इतिहासबाट 6 प्रश्न 2 अङ्कको गरी जम्मा 12 अङ्कको प्रश्न सोध्छ, जसमा प्राचीन इतिहासमा किराँतकाल, लिच्छवीकाल, मध्यकालको सामाजिक र आर्थिक अवस्था, नेपालको आधुनिक इतिहास र महत्त्वपूर्ण घटनाहरूबाट चाहिँ प्रश्न सोध्छ। सामाजिक र सांस्कृतिक अवस्थाबाट 6 प्रश्न 2 अङ्कको चाहिँ सोध्ने गर्छ, जसमा नेपालको सामाजिक अवस्था, मूलत अभूत संस्कृत, धर्म, जातजाति, भाषा, परम्परा, कला, साहित्य, सङ्गीत सम्पदाहरूको बारेमा सोध्ने गर्छ। त्यस्तै गरी नेपालको आर्थिक अवस्थाबाट 8 प्रश्न सोध्छ, जहाँ चाहिँ आर्थिक अवस्थाबाट आर्थिक परिसूचकहरू, जसमा आर्थिक वृद्धि दर, कुल ग्रस्त उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोगहरू। त्यस्तै गरी नेपालको आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन पूर्वाधारहरू, सरकारी बजेट प्रणाली र गण्डकी प्रदेशको चालू आवधिक योजना सम्बन्धित जानकारीबाट चाहिँ 8 प्रश्न सोध्छ। त्यस्तै गरी शासन पद्धति र संविधानबाट 8 प्रश्न सोध्छ, जसमा नेपालको संविधान सम्बन्धी सामान्य जानकारी, लोकतन्त्र र मानव अधिकार, आवधिक निर्वाचन र बालिग मताधिकार, त्यस्तै गरी सहकारिताको अर्थ, महत्त्व तथा नेपालमा सहकारी क्षेत्रको वर्तमान अवस्था, गण्डकी प्रदेश लोकसेवा आयोगको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, बढुवा, बिदा, विभागीय सजाय, अवकाशन एवं कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू सम्बन्धमा गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 5 प्रश्न सोध्छ। नेपालको छिमेकी देशहरू भारत, चीन र सार्क राष्ट्रहरूसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्गठन र यसका विशिष्टकृत संस्था र गतिविधिहरू, क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक र आसियानहरूको बारेमा चाहिँ 5 प्रश्न सोध्छ। विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणबाट चाहिँ 5 प्रश्न 10 अङ्कको चाहिँ सोध्छ। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, जनस्वास्थ्य, रोग, खाद्य पोषण सम्बन्धी जानकारी, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेशा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी जानकारी। त्यस्तै गरी दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण व्यवस्थापन, र जनसङ्ख्या व्यवस्थापन सम्बन्धित जानकारीबाट 5 प्रश्न चाहिँ सोध्ने गर्छ। समसामयिक गतिविधिहरूमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, महत्त्वपूर्ण व्यक्तित्व तथा विचार सम्बन्धित जानकारीहरूबाट 6 प्रश्न 12 अङ्कको चाहिँ सोध्ने गर्छ। यो चाहिँ प्रथम पत्र थियो। अब हेर्नेछौँ द्वितीय पत्र, जुन चाहिँ सेवा सम्बन्धित कार्यज्ञान रहेको छ, जहाँ खण्ड कमा चाहिँ 40 अङ्कको प्रश्न सोध्छ कार्यालय व्यवस्थापन सार्वजनिक व्यवस्थापनबाट, जसमा कार्यालय परिचय, महत्त्व, कार्य प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत साधनको परिचय र प्रकारहरू, त्यस्तै गरी पत्र व्यवहारको परिचय, उद्देश्य, चिठी पत्रका गुण र प्रकार, दर्ता र चलानीको परिचय र महत्त्व, अभिलेख व्यवस्थापन र फाइलिङको महत्त्व र किसिम, टिप्पणी, निर्णय र प्रतिवेदन प्रक्रिया र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, किसिम, साधन, बैठक व्यवस्थापन तथा निर्णय अभिलेखन, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिहरू, त्यस्तै गरी गण्डकी प्रदेशको निजामती सेवा ऐन र नियमावलीमा भएका देहायका व्यवस्थाहरूमा गठन, सङ्गठन संरचना, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, बिदा, विभागीय सजाय र अवकाश सम्बन्धी, त्यस्तै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरूबाट चाहिँ सोध्ने गर्छ। सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकायको तरिका र माध्यम, सार्वजनिक वाडापत्रको महत्त्व र आवश्यकता, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणालीको सामान्य परिचय, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशक, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेषण र नेतृत्व सम्बन्धी जानकारी, सरकारी सेवामा मानव संसाधन व्यवस्थापन र कर्मचारीको वृत्ति विकास, त्यस्तै गरी मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासनहरू, सुशासन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5, सूचनाको हक सम्बन्धित ऐन 2064 को परिच्छेद 1, 2 र 4, त्यस्तै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2, सङ्घ प्रदेश स्थानीय तह ऐन 2077 को परिच्छेद 2, जसमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरूबाट चाहिँ 40 अङ्कको प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 40 अङ्कको प्रश्न सोध्ने गर्छ, जस अन्तर्गत यहाँहरूलाई आर्थिक प्रशासन र राजस्वबाट चाहिँ प्रश्न सोध्छ। जस अन्तर्गत लेखा र लेखा प्रणालीको परिचय, उद्देश्य र विशेषता, सरकारी बजेटको अर्थ, महत्त्व तथा प्रदेश बजेट सूचना प्रणाली सम्बन्धित जानकारी, एकल खाता कोष, राजस्व व्यवस्थापन सूचना प्रणाली, कम्प्युटराइज्ड सरकारी लेखा प्रणाली, धरौटी लेखा प्रणाली सम्बन्धी जानकारी, त्यस्तै गरी प्रदेश लेखा नियन्त्रण कार्यालयको काम र कर्तव्य, नेपालको संविधानको प्रदेश आर्थिक कार्यप्रणाली, लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार, बेरुजु र बेरुजु फर्च्योट, तथ्याङ्क तथा अभिलेख प्रणाली, जसमा ब्याङ्क भाउचर, रसिद र बिल भरपाई, गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब, मास्केवारी खर्चको फाटवारी, ब्याङ्क हिसाब विवरण र आर्थिक विवरणहरूबाट, त्यस्तै गरी जिन्सी व्यवस्थापनबाट माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण, खरिद, लिलाम र सार्वजनिक सम्पत्तिहरू को व्यवस्था सम्बन्धित प्रश्न चाहिँ सोध्ने गर्छ। त्यस्तै गरी यहाँ केही नियमहरूबाट पनि सोध्ने गर्छ, जसमा सार्वजनिक खरिद ऐन 2073 र नियमावली 2074बाट, त्यस्तै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074मा भएका व्यवस्था सम्बन्धी जानकारी, कर तथा गैर कर सम्बन्धित सामान्य जानकारी, मूल्य अभिवृद्धि करमा परिचय, दर्ता, खारेजी प्रक्रिया, कर वितरण दाखिला, कर कट्टी सम्बन्धित व्यवस्था तथा कर लाग्ने र नलाग्ने वस्तु सम्बन्धी जानकारी, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, आइएन 2058 को परिच्छेद 17, लेखा परीक्षक ऐन 2075 को दफा 8 मा रहेको लेखा परीक्षक गर्ने विषयहरू सम्बन्धी जानकारी, भ्रमण खर्च नियमावली 2064, गण्डकी प्रदेशको चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारीहरूबाट चाहिँ 40 अङ्कको प्रश्न सोध्ने गर्छ खण्ड खमा। खण्ड गमा चाहिँ 20 अङ्कको प्रश्न सोध्छ।
खण्ड गमा चाहिँ संविधान र कानुनबाट प्रश्न सोध्छ, जसमा नेपालको संविधान अन्तर्गत मौलिक हक, कर्तव्य, राज्यको संरचना, राज्यको शक्तिको बाँडफाँड, सङ्घ प्रदेश स्थानीय तहबीच अन्तर्सम्बन्ध र अनुसूचीहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै कानुन र न्याय सम्बन्धित जानकारीमा कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, ऐन, नियम, विनियम, गठन, आदेश र राजपत्रको सामान्य परिचय, अदालतका तह संरचना र क्षेत्राधिकार, हकदैया, हदम्याद, म्याद र तारिखको परिचय, लिखतमा पुर्याउनु पर्ने रित दर्ता र दरपिट, म्याद तामेली, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र, प्रारम्भिक सुनवाई, निशुल्क कानुनी सहायताका विषयहरू। त्यस्तै गरी मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिताको प्रमुख विशेषताहरू, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताको प्रमुख विशेषता, संक्षिप्त कार्यविधि ऐन 2028 को बारेमा चाहिँ प्रश्न सोध्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, लोकसेवा आयोग, गण्डकी लोकसेवा आयोग, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गण्डकी प्रदेश र प्रदेश सभा सचिवालयको परिचय तथा कार्यहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। खण्ड गमा 20 अङ्कको प्रश्न सोध्छ। त्यस्तै गरी सबभन्दा अन्तिम पत्र भनेको कम्प्युटर सिप परीक्षण, जसमा विन्डो बेसिसबाट introduction to graphical user interface, starting and shutting down Windows, basic Windows एलिमेन्ट्सहरू, concept of file and फोल्डरहरू, searching file and फोल्डरको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी वर्ड प्रोसेसिङ एमएस वर्डबाट creating, saving and opening document, typing in Devanagari and English, text formatting, inserting header, footer, page नम्बरहरू, page सेटिङहरूबाट चाहिँ वर्ड प्रोसेसिङमा प्रश्न सोध्छ। यहाँ चाहिँ प्र्याक्टिकल इक्जामिनेसन सेड्युल हेर्दा चाहिँ कम्प्युटर सिप परीक्षणमा नेपाली टाइपिङ 2.5 अङ्कको हुन्छ, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, एमएस वर्ड त्यसपछि विन्डो बेसिसबाट चाहिँ 5 अङ्कको प्रश्न सोध्छ र जम्मा हामीलाई 15 मिनटको चाहिँ समय दिइन्छ। त्यस्तै चाहिँ केही निर्देशनहरू समेत दिएको छ, जसमा नेपाली टाइपिङको लागि 150 शब्दको एउटा टेक्स्ट दिइन्छ र देहायको शुद्ध अक्षरप्रति चाहिँ यति अङ्क प्राप्त गर्ने यहाँ चाहिँ प्रावधान दिएको छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङमा पनि 200 अङ्कको चाहिँ एउटा टेक्स्ट दिइन्छ र यति अङ्क शुद्ध गरेपछि यति अङ्क प्राप्त गर्ने भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरिएको छ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।